आज चाहिँ हामीले आर्थिक वर्ष 2075-76 को नेपाल सरकारको नीति कार्यक्रम र वार्षिक बजेटको समीक्षाको अन्तिम चरण सिद्ध्यायौँ। मूलत चार पाँचवटा विषयहरू अलि हामीले छलफल गर्नुपर्ने विषयहरू आए। एउटा चाहिँ हामी प्रक्रियामा अलि लामो अल्झ्यौँ, अलि लामो समयसम्म बजेट विनियोजनमा काहीँ अलि अपुरो भएको अवस्था पनि कतिपय मन्त्रालयको अवस्थामा देखियो। त्यसमा चाहिँ मन्त्रालयले आफ्नो अधिकार क्षेत्रभित्र रहेर रकम अन्तर गरेर पनि कार्यक्रम अघि बढाउन सक्ने स्थिति अहिले कायम छ। आज चाहिँ हामीले आर्थिक वर्ष 2075-76 को नेपाल सरकारको नीति कार्यक्रम र वार्षिक बजेटको समीक्षाको अन्तिम चरण सिद्ध्यायौँ। आज 8वटा मन्त्रालयको छलफल थियो। त्यसमा स्वास्थ्य, गृह, परराष्ट्र, रक्षा, सङ्घीय मामला, महिला, कानुन र अर्थ मन्त्रालयको थियो। हिजो अस्तिका समीक्षा जस्तै आज पनि हाम्रा चौमासिक लक्ष्य र प्रगतिको बारेमा विस्तृत विवरणहरू सम्बन्धित सचिवज्यूहरूले प्रस्तुत गर्नुभयो र प्रस्तुतिको क्रममा उठेका विषयहरू मूलत चार पाँचवटा विषयहरू अलि हामीले छलफल गर्नुपर्ने विषयहरू आए। एउटा चाहिँ हामी प्रक्रियामा अलि लामो अल्झ्यौँ, अलि लामो समयसम्म। अब प्रक्रियालाई नतिजामुखी बनाउने गरी छिटो अघि बढ्नु पर्यो र अहिलेको गतिलाई अघि बढाउनु पर्यो भन्ने कुराहरू आएको छ। दोस्रो कुरा चाहिँ हाम्रो अन्तर मन्त्रालय कतिपय कार्यक्रम आयोजनाहरू एकबाट अर्को मन्त्रालय बिचमा दोहोरिएका पनि छन्। हिजो कार्यविभाजन गर्दाखेरि कुनै खास मन्त्रालयमा राखिए पनि कार्य प्रकृति हेर्दा अर्कोले पनि गर्न सकिने जस्तो भएर दोहोरिएका आयोजनाहरू पनि देखिए, त्यसलाई छिटो मिलाउनु पर्ने देखिया छ। तेस्रो चाहिँ आयोजनाहरूको कार्यान्वयन गर्दाखेरि बजेट विनियोजनमा काहीँ अलि अपुरो भएको अवस्था पनि कतिपय मन्त्रालयको अवस्थामा देखियो। त्यसमा चाहिँ मन्त्रालयले आफ्नो अधिकार क्षेत्रभित्र रहेर रकम अन्तर गरेर पनि कार्यक्रम अघि बढाउन सक्ने स्थिति अहिले कायम छ। किनभने अहिले धेरै रकम खर्च भएको छैन, त्यसलाई त्यसरी भए पनि आफ्नो मन्त्रालयको स्रोतलाई अधिकतम परिचालन गर्ने भन्ने कुराहरू भएको छ। अरू चाहिँ अब यो कार्यान्वयन पछाडि हामीले दोस्रो चौमासिकमा आउँदाखेरि जति पनि अपुरा आयोजनाहरू कामहरू अपुरा छन् तिनीहरूलाई हामीले पूर्णतः पुरा गरेर दोस्रो चौमासिकमा अहिलेको कमीलाई पनि पुरा गर्नुपर्ने भन्ने कुराहरू भएको छ। र हाम्रा फाइलहरू, हाम्रा विधिहरू बनाउने कुराहरू, निर्णय गर्ने कुराहरूलाई अत्यन्त छिटो गर्ने र निश्चित समयभन्दा धेरै समय नलगाइकन हाम्रा निर्णय प्रक्रियाहरूलाई कार्यान्वयनमा लिएर जाने, चाहे त्यो मन्त्री परिषदबाट भएका निर्णय हुन्, चाहे त्यो मन्त्रालय स्तरबाट भएका निर्णय हुन् या सचिव स्तरबाट भएका निर्णय हुन्, ती निर्णयलाई कुनै समय अविलम्ब समय अलि लम्बाइ नलम्ब्याइकन अनि कार्यान्वयनमा लैजाने भन्ने समन्वय प्रधानमन्त्रीको निर्देशन भएको छ। मूलत यिनै कुराहरू हुन्।
भनेपछि अब चाहिँ रकमान्तर गर्न कुनै आयोजनामा चाहिँ खर्च पुगेन भने चाहिँ
होइन, त्यो त कानुनले नै दिएकै छ। तर के छ भने थप स्रोत माग्नु अर्थ मन्त्रालयसँग अहिले र अर्थ मन्त्रालयसँग थप स्रोत दिने अवस्था अहिले नभएको हुनाले आफूसँग भएकोबाट व्यवस्थापन गरेर पनि गर्नुपर्ने, गरिहाल्नुपर्ने कामहरूलाई अघि बढाउने भन्ने छ। त्यसमा एउटा कुरा चाहिँ के छ भने तत्काल जनस्तरमा प्रभाव पर्ने राम्रा आयोजनाहरू जसमा धेरै पैसा लाग्दैन, बजेटको व्यवस्था भइसकेको छ, जसलाई कार्यान्वयन गर्दाखेरि आम रूपमा त्यसको चाहिँ असर प्रभाव राम्रो पर्छ, त्यस्ता आयोजनालाई तत्काल छिटो कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू पनि छलफलमा आएका छन्।
जस्तो प्रधानमन्त्री स्वयंले अब जनअपेक्षा अनुसार काम गर्न सकिएको छैन भनेर भन्नुभयो, त्यो चाहिँ खालि यही प्रक्रियामा मात्रै रहेछ कि अरू केही पनि रहेछ प्रधानमन्त्री?
होइन, अहिलेको पहिलो 4 महिनाको समस्या भनेको चाहिँ हामी कतिपय नयाँ कार्यक्रमहरू त विधि कानुन, नियमावली, निर्देशिका निर्माणमै लागेकै हो, अलिकति बढी समय त्यसमा लागेको। यद्यपि त्यो काम हामीले जेठ 15बाट सुरु गरेर असोज मसान्तसम्ममा सिद्ध्याउने भनिएको थियो। कार्तिक 1 महिना हामीले सोचे अनुसार हाम्रो कार्यविधिहरू तयार गर्ने समय चाहिँ अलिकति पर सरेको हो। यो कार्तिक महिना त हामीले बुझ्न पनि सक्छौँ अलिकति हो, तर हामी मङ्सिर महिनाभित्र यी सबै पुरा गरिसक्छौँ, त्यो मात्रै कुरा हो।